गाएर पाद्री गङ्गा प्रसाद प्रधानले यो गीतद्वारा, यो भजनद्वारा उहाँले भन्न खोज्नुभएको जो अलिकति थियो भाव, त्यो झल्काइदिनु हामी अनुरोध गर्न चाहन्छौँ। म यतिखेर केही व्यक्तिहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग यहाँ ख्रिस्टीय कला सङ्घ नेपालका सदस्य विश्व कर्मचारीजी हुनुहुन्छ। कृपया गरी अगाडि आएर आसन ग्रहण गरिदिनु होला। विश्व कर्मचारीज्यू अगाडि आसन ग्रहण गरिदिनु होला, उहाँलाई खाता लगाइदिनु होला कृपया गरी। यसै गरी हामीसँग राष्ट्रिय मुक्ति आन्दोलन पार्टीका अधिदलपति डाक्टर जयवन्त सिंहज्यू हुनुहुन्छ। कृपया गरी डाक्टर जयवन्त सिंहज्यू अगाडि आइदिनु होला, आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हामीसँग राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालका अध्यक्ष सुभाष सुब्बाज्यू, कृपया गरी सुभाष सुब्बाज्यू अगाडि आसन ग्रहण गरिदिनु होला। यहाँ अगाडि राखिएको छ सिट, अगाडि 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 आइदिनु होला कृपया गरी। हजुर, अगाडि आइदिनु होला। यसै गरी हामीसँग एलपिजे फेलोसिप नेपालको संयोजक हुनुहुन्छ अधिवक्ता रामेश्वरी जेसीज्यू, यहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला कृपया गरी रामेश्वरीज्यू। अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यसै क्रममा एकजना हाम्रो बिर्सनु नहुने व्यक्तित्व हुनुहुन्छ। यही कार्यक्रमको लागि उहाँ पूर्व नेपाल पुग्नु पर्ने थियो, हामीसँग हुनुहुन्छ पत्रकार विवश गौतमज्यू यहाँ हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म विशेष अनुरोध गर्न चाहन्छु। विवश गौतमजी हुनुहुन्छ, कृपया गरी उहाँले क्यामेरा चलाउँदै हुनुहुन्छ र उहाँ यही कार्यक्रमको लागि भनेर उहाँ हिजो मात्रै पूर्व नेपाल फर्किनु पर्थ्यो र यही कार्यक्रमको लागि भनेर उहाँ आजसम्म बस्नुभएको छ। हामी धन्यवाद दिन्छौँ उहाँलाई। अब आफ्नो मन्तव्य राख्ने क्रममा म यतिखेर ख्रिस्टीय कला सङ्घको पनि केही प्रतिनिधित्व होस् भन्नका निम्ति म विगत केही वर्षदेखि हाम्रो नारायण खड्का सरले स्वर्गीय पादरी गङ्गा प्रसाद प्रधानको बारेमा यस्तै कार्यक्रममा धेरै कुराहरू बताइराख्नु भएको छ। यो समयमा उहाँलाई छोटो आफ्नो मन्तव्य राख्नको निम्ति अनुरोध गर्न चाहन्छु। हामी ताली बजाएर स्वागत गर्नेछौँ।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा, आमन्त्रित पाहुनाहरूमा म ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार टक्र्याउन चाहन्छु। म विशेष गरी नेपाल ख्रिस्टीय कला सङ्घको तर्फबाट आज पाद्री गङ्गा प्रसाद प्रधानको जुन 171औँ जन्म स्मृति कार्यक्रम आयोजना गरिएको छ, यसको लागि सम्पूर्ण हाम्रा आदरणीय पत्रकार मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले विगत धेरै वर्षहरूमा नेपाल ख्रिस्टीय कला सङ्घ, जसलाई छोटकरीमा हामी क्यान भनेर भन्छौँ, पाद्री गङ्गा प्रसाद प्रधानको योगदानलाई सबैभन्दा पहिला त नेपाली ख्रिस्टीय समुदायको बिचमा ल्याउने कोसिस गऱ्यौँ। अनि आज हामी नेपाल ख्रिस्टीय कला सङ्घको तर्फबाट दुईजना व्यक्तिहरू यसरी सहभागी हुन सक्यौँ र विगत केही वर्षदेखि यसरी हाम्रो पत्रकार मित्रहरूले यो विषयलाई उठान गर्न सुरु गर्नुभयो अनि उहाँहरूले कार्यक्रमहरू आयोजना गर्न थाल्नुभयो। अनि त्यसपछि हामीले ख्रिस्टीय कला सङ्घ भन्यौँ, अब यसले एकदमै राम्रो अभियानको रूपमा एउटा गति लिएर अगाडि बढ्नेछ। अनि हामीले नेपाल ख्रिस्टीय कला सङ्घमा धेरै पहिलादेखि छलफल गर्दै आयौँ कि यो कुरालाई सुरुवातमा हामीले अगाडि ल्याउँदैछौँ, तर बिस्तारै नेपाली ख्रिस्टीय समुदायले विभिन्न प्रकारले अगाडि ल्याउनुपर्छ। अनि त्यसै क्रममा नेपालको विभिन्न भागहरूमा, नेपालभन्दा बाहिर पनि पाद्री गङ्गा प्रसाद प्रधानलाई सम्झिने, उहाँको योगदानहरूलाई चर्चा परिचर्चा गर्ने क्रमहरू सुरु भयो। अनि त्यस कारणले गर्दाखेरि हामी एकदमै धन्यवादी छौँ। र अहिले मैले यहाँ लामो केही कुरा बोल्नुभन्दा पनि मैले विगतमा केही अध्ययन गर्ने, लेख्ने मौकाहरू पनि पाएँ र कतिवटा लेखहरू पनि मैले पाद्रीको बारेमा लेखेको छु, कतिपल्ट मैले सुनाउने प्रयास पनि गरेको छु। अनि विशेष त अहिले म नेपाल ख्रिस्टीय कला सङ्घको तर्फबाट हाम्रो क्रिस्चियन साथीहरूलाई, विशेष गरी क्रिस्चियन जर्नालिस्ट फेलोसिप नेपाल जो सुरुवात भएको छ, हजुरहरूलाई धेरै शुभकामना। र हजुरहरूले जुन प्रकारको कार्यक्रम आयोजना गर्नुभएको छ यो महत्त्वपूर्ण छ। यसले पक्कै पनि एउटा ठुलो अभियानको रूपमा गति लिनेछ आउने समयमा। र हामीले क्रिस्चियन समुदायभित्र मात्र होइन तर बाहिर पनि सम्पूर्ण पत्रकार महोदयहरूले अनि सम्बन्धित निकायहरूले, नेपाल सरकारले यो विषयलाई महत्त्व दिनुहुनेछ र एउटा समय आउनेछ जति बेला पाद्री गङ्गा प्रसाद प्रधानको योगदानलाई नेपाल देशले कदर गर्नेछ। आमेन। धन्यवाद। हस्, जय मसीह।
धन्यवाद क्यानका सदस्य नारायण खड्काज्यू। हाम्रो यो आजको यो विशेष समारोह अथवा कार्यक्रम हामीले विभिन्न व्यक्तित्वहरूलाई पत्र पठाएर आर्थिक सहयोग गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ, अहिले पनि गरिराखेका छौँ। र आज विशेष गरी यहीँ पनि हामी आजको यस कार्यक्रममा हामी अन्तमा भोजनमा पनि सहयोग भएर यहाँबाट बिदा हुनेछौँ। यसर्थ आजको यस कार्यक्रमको लागि तपाईँहरूको तर्फबाट व्यक्तिगत रूपमा सहयोग गरिदिनुहोस् भनेर हामी यो अनुरोध तपाईँलाई गर्न चाहन्छौँ। र सिजिएफको तर्फबाट हाम्रो निरोज तोलाङ्गे र राजेश पन्तज्यू तपाईँ कहाँ आउनुहुनेछ, सानो A4 साइजको पेपर लिएर तपाईँहरूले सक्दो आजको कार्यक्रमको निम्ति सहयोग गरिदिनु होला भनेर यो विनम्र अनुरोध गर्न चाहन्छु। मन्तव्यकै क्रममा अब यसै क्रममा म अब यतिखेर पादरी गङ्गा प्रसाद प्रधानको बारेमा जसरी आज समय कुमार रन्तेज्यूले जुन खालको तयारीका साथ आउनुभएको छ, म उहाँलाई यो समय दिन चाहन्छु। ख्रिस्टीय अभिलेख तथा स्रोत केन्द्र बनेपा काभ्रेको उहाँ प्रमुख हुनुहुन्छ। यतिखेर स्वर्गीय पादरी गङ्गा प्रसाद प्रधानको बारेमा आफ्ना कुराहरू अथवा जुन उहाँले तयारी गरेर आउनुभएको छ कुराहरू राखिदिनु हुन, प्रस्तुत गरिदिनु हुन यो समय उहाँलाई दिन चाहन्छु। समय कुमार रन्तेज्यूलाई हामी तालीले स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। स्वर्गीय पाद्री गङ्गा प्रसाद प्रधानको 171औँ जन्म स्मृति सभाका सभाध्यक्षज्यू र प्रमुख अतिथि रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यू, त्यसै गरी क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष डाक्टर फिलिमन छेत्रीज्यू, त्यसै गरेर एनसिएफ नेपालका अध्यक्ष रेभरेन्ड पास्टर हनक तामाङज्यू, त्यसै गरेर आदरणीय पास्टर सुरेश, सरी, हाम्रो सुब्बाज्यू, त्यसै गरेर हाम्रो यस विशेष अतिथिको रूपमा पाल्नुभएका केन्द्रीय नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य सन्तमान पिडारीज्यू र त्यसै गरेर ख्रिस्टीय कला सङ्घ क्यानका प्रतिनिधि नारायण खड्काज्यू र ड्यासमा आउनुभएका अतिथिज्यूहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डलीका पास्टर, अगुवा, उपस्थित व्यक्तिहरू र पत्रकार मिडियाका साथीहरूलाई म न्यानो अभिवादन जय मसीह टक्राउन चाहन्छु। र स्वर्गीय पाद्री गङ्गा प्रसाद प्रधानको केही जीवनी, बायोग्राफी र उहाँले पुर्याउनु भएका महत्त्वपूर्ण योगदानको विषयमा म प्रस्तुत गर्न चाहन्छु। स्वर्गीय पाद्री गङ्गा प्रसाद प्रधानको जन्म काठमाडौँ ठमेलको छैटी टोलमा सन् 1851 जुलाई 4 तारिक अर्थात् विक्रम सम्वत 1908 असारको 22 गते बुबा रूपनारायण प्रधान र माता राजमती प्रधानको कान्छो सुपुत्रको रूपमा उहाँको जन्म भएको थियो। र उहाँको दाजु प्रभुनारायण प्रधान चाहिँ कामको सिलसिलामा र त्यो बेलामा राणाकालको समय थियो र यो देशमा एउटा अवस्था राम्रो सिचुएसनहरू थिएन, तर इन्डियामा, भारतमा अङ्ग्रेज ब्रिटिस सरकारले साम्राज्य गरिराखेको बेलामा त्यो बेलामा चाहिँ थुप्रै कम्पनीहरू सुरु भइराखेको थियो दार्जिलिङमा, विशेष गरेर चिया बगानहरू अरू थुप्रै कम्पनीहरू। र त्यहाँ जानको लागि नेपालमा भएका नेपालीहरू, पूर्वका नेपालीहरू थुप्रै रोजगारको सिलसिलामा जाने क्रममा प्रभुनारायण पनि, गङ्गाप्रसादको दाई पनि कामको सिलसिलामा जानुभयो दार्जिलिङमा। अनि दार्जिलिङ पुगेको केही समय पछाडि नै गङ्गाप्रसाद लगभग 7-8 वर्षको हुँदाखेरि राजमती प्रधान अथवा उनको आमाको निधन हुन्छ। त्यो निधनको कारणले गर्दाखेरि गङ्गाप्रसादले एउटा धोको पुग्ने गरेर आमाको माया सम्हाल्न पाएनन्, भोग्न पाएनन्। यही पीडा अनि रूपनारायणलाई पनि त्यो पीडा थियो, आफ्नो श्रीमती बितिराखेको छ, उनी एउटा हनुमान ढोकामा एउटा द्वारेको काम गर्थे अनि त्यो पीडा सहन नसकेको अनि उता प्रभुनारायणले पनि तपाईँहरू पनि सपरिवार दार्जिलिङमा आउनुहोस् भन्ने खबर पाए पछाडि उनीहरू सपरिवारै सबै कुरा बोकेर आफ्नो सबै कुरालाई बिर्सेर उनीहरू दार्जिलिङ पुगे।
दार्जिलिङ चाहिँ 29 मे लगभग 1861मा उहाँहरू पुग्नुभयो। त्यतिखेर गङ्गाप्रसाद चाहिँ 10 वर्षका थिए। 10 वर्षको बच्चा पनि पैदल यात्रै गरेर दार्जिलिङ पुगेको हामी त्यहाँ देख्दछौँ। यो धेरै पत्र, यो 3 पेज छ, सबै पढ्न थाल्यो भने सायद धेरै समय जानु, त्यही भएर म समरी मात्र भन्दैछु। जब गङ्गाप्रसाद त्यहाँ पुगे, उनको आफ्नो पिताले कान्छी श्रीमती विवाह गर्नुहुन्छ अनि त्यो परिवारबाट पनि नानीहरू जन्मिन्छन्। गङ्गाप्रसाद 19 वर्षसम्म उनले स्कुल पढ्न पाउँदैनन्, किनभने त्यो नानी बाबुलाई पनि हेर्नु पर्थ्यो, भाइ बहिनीलाई, अनि ज्याला मजदुर गर्नु पर्थ्यो, कोइलाहरूको विषयमा काम गर्नु पर्थ्यो, चियापत्तीहरू टिप्नु पर्थ्यो, मजदुर गर्नु पर्थ्यो। अनि एउटा पढ्ने रहर थियो उनलाई, तर पढ्ने एउटा पादरी म्याकफेलेनको स्कुल थियो, मिसन स्कुल, त्यो मिसन स्कुलमा पढे। तर लगभग 1 महिना 2-3 महिना जति पढिसके पछाडि सानीमाले, सौतेनी आमाले, सौतेनी आमाको व्यवहार काम कारणले गर्दाखेरि त्यो स्कुल छोड्नु पर्यो। अनि फेरि उनी पुनः चियापत्ती टिप्नलाई विवश भए। अनि यहीको कुराले गर्दाखेरि एक दिन म्याकफेलेन चाहिँ गाउँ घुम्ने क्रममा काम गरिराखेको देखे अनि उनलाई चाहिँ हामी सित्तैमा पढाइदिन्छौँ भने पछाडि फेरि 3 महिना पछाडि उनी स्कुल भर्ना गरे, फेरि पढ्न थाले। 9 महिना पढिसके पछाडि एक दिन नेपाली टिचर पढाउने क्रममा स्कुल आउनु भएन, पढाउनको लागि आउनु भएन। अनि म्याकफेलेनले के भन्नुभयो प्रिन्सिपलले भने, तपाईँले यसो क्लास हेरिदिनुहोस् है बाबु, अब अरू त सानसाना छन् ढन्डाङ ढुन्डुङ, अब तपाईँ अलिक ठुलो हुनुहुन्छ, त्यही भएर तपाईँले नै हेरिदिनु पर्यो भन्दाखेरि उहाँले 1 महिना 2 महिना 3 महिना गर्दा हेर्नुभयो, शिक्षक आउनु भएन। त्यसपछि नेपाली टिचर उहाँलाई राखियो। अनि यसरी 4-5 वर्ष उनले नेपाली एउटा टिचरको रूपमा उनले पढ्दै र पढाउँदै त्यो काम गर्नुभयो। एकदमै दुःख थियो, कष्ट थियो। अनि त्यही समयमा एकजना क्रिस्चियन शिक्षकले उनलाई सुसमाचार सुनाए र उनले सुसमाचार ग्रहण गरे, एउटा बप्तिस्मा लिने निर्णय गरे। अनि त्यो बेलामा दार्जिलिङमा नेपालीहरू धेरै हुनुहुन्थ्यो। अनि त्यो बेलामा बप्तिस्मा लिनु भनेको चाहिँ, ग्रहण गर्नु भनेको चाहिँ साह्रै कठिन अवस्था थियो। एउटा फलामको चिउरा चपाए जस्तै बाहेक हुनुपर्थ्यो, पानी बाहेक खालको घरबाट निकाला हुनुपर्थ्यो। एकदमै यतिसम्म हुन्थ्यो कि जिउँदै क्रिया गरिन्थ्यो कि यति साह्रो अवस्था भएर उनीहरू लुकेर अलाहाबाद पुगेर, विशेष गरेर पादरी गङ्गाप्रसादको लगभग यो 24 जनवरी 1875मा उनले बप्तिस्मा लिए, पादरी बिन्सबाट उनले बप्तिस्मा लिएको कुराहरू छ। अनि त्यो बप्तिस्मा लिएको लगभग उनी 24-25 वर्षको उमेरमा उनले बप्तिस्मा लिए। त्यसको ठ्याक्कै 2 वर्ष पछाडि दार्जिलिङको खरसाङ भन्ने मण्डलीलाई उनलाई जिम्मेवारी दियो पास्टरी सेवा गर्नको लागि। तर पछि लगभग उनले सेवकाई गरेको झनै उनको उमेर 50 वर्ष भए पछाडि सन्त कोलम्बस भन्ने मण्डली, सन्त कोलम्बा भन्ने मण्डलीका पादरी पदमा, एउटा पास्टरी पदमा चाहिँ अभिषेक भयो। अनि त्यतिखेर नेपालीहरू पादरी हुनु भनेको चाहिँ एकदमै त्यो ठुलो एउटा भनौँ न आशिषको कुरा थियो। त्यो चाहिँ पहिलो पादरीको रूपमा पादरी गङ्गाप्रसाद प्रधान जो नेपालको छोरा थिए, उनलाई त्यहाँ पादरी अभिषेक गरियो। अनि यसरी उनले त्यो बढ्दै जाने क्रममा उनले झन्डै 70 वर्षसम्म एउटा पादरीको सेवा गरिराखे, 20 वर्ष। अनि त्यसपछि उनले अवकाश लिएर अनि पुनः फेरि त्यही गोर्खे खबर कागज जुन पत्रिका उनले निकालेको कुराहरू हामी त्यहाँ देख्दछौँ। त्यसरी उनको सेवकाई, उनको जीवन यसरी चलिराखेको थियो। अनि आर्थिक भार, सबै पूर्ण आर्थिक भार उनकै काँधमा थियो। परिवारको ज्येष्ठ छोरा भएको कारणले गर्दा सबै कुरा के अरे सबै कुरा आफूले नै हेर्नु पर्थ्यो, उनको घर परिवार, आर्थिक अवस्थाहरू। अनि जब उनको झनै झनै बप्तिस्मा लिएको केही 2 वर्ष पछाडि नै उनले विवाह गर्छन् एलिजाबेथ राईसँग। उनको 2वटा छोरा र 6वटा छोरीहरू जन्मन्छन्। अनि उनका सबै कुराहरू लिँदै अनि यसरी सेवकाई गर्दै अनि विशेष गरेर 1932मा मार्च 28 तारिक दार्जिलिङमा 81 वर्षको उमेरमा उनको देहान्त हुँदछ। र त्यो पछाडिका कतिवटा घटनाहरू हामीसँग इतिहासमा छन्, त्यो अहिले सबै चर्चा गर्ने समय हामीसँग छैन। र विशेष गरेर गङ्गाप्रसाद प्रधानको जन्म भएको 124 वर्ष पछाडि अथवा मृत्यु भएको केही दशक पछाडि मात्रै उहाँको जन्म जयन्ती एउटा आधिकारिक रूपमा र औपचारिक रूपमा मनाउन थाल्यो। र गङ्गाप्रसादका केही योगदानहरू छन् जो आज हाम्रो बिचमा नेपाल पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ, उहाँ प्रतिनिधित्व हुनुहुन्छ र हामीले उहाँको चर्चा गर्नुपर्दाखेरि पादरी गङ्गा प्रसाद प्रधान चाहिँ एउटा आदि पत्रकार हुनुहुन्छ। नेपाली क्रिस्चियनिटीको लागि मात्र होइन, नेपाली सिँगै भाषा, नेपाली भाषीको एउटा आदि पत्रकारको रूपमा उहाँ हुनुहुन्छ। किनभने सन् 1901 जनवरी 1 तारिक चाहिँ गोर्खे खबर कागज होइन, गोर्खे खबर कागज भन्ने पत्रिका, मासिक पत्रिका उहाँले निकाल्नुभयो। अनि त्यसको ठ्याक्कै 4-5 महिना पछाडि मात्रै नेपालमा गोर्खा पत्र भनेर मासिक पत्रिकाको रूपमा प्रकाशन भएको हामी देख्दछौँ। अहिले गोर्खे खबर, गोर्खा पत्रले एउटा ठुलो एउटा भनौँ न अहिलेसम्म पनि त्यो जीवित छ, अहिलेसम्म पनि क्रियाशील छ, जो चाहिँ एउटा भनौँ न एक प्रकारले सरकारी स्वामित्वमा चलिराखेको छ। तर आज त्यही गोर्खे खबर कागज, त्यही नेपालीले निकालेको पत्रिका चाहिँ आज ओझेल परेको छ। उहाँले 32 वर्षसम्म आफ्नो जीवनको अन्तिम घडीसम्म पनि उहाँले त्यो पत्रिकालाई निरन्तरता दिनुभयो। त्यो पत्रिकामा नेपाली भाषामा छापिएको थियो, 8 पृष्ठको हुन्थ्यो। त्यसका हरेक अगाडि पछाडि विभिन्न देशको, विभिन्न भारत, नेपाल र अरू विभिन्न देशहरूको नेपाली भाषाको त्यो समाचारहरू छापिन्थ्यो। त्यसपछि वार्षिक क्यालेन्डरहरू छापिन्थ्यो, केही विज्ञापनहरू पनि छापिन्थे। र त्यति मात्रै फरक हो, केही उहाँले यीशुले जीवनमा पार्नुभएको प्रभावको कथाहरू, यीशुका आश्चर्यकर्महरू, सुसन्देशहरू अनि धार्मिक विधि विधानहरू र साहित्य, सङ्गीत र क्षेत्रका केही सैद्धान्तिक कुराहरू कसरी लेख्ने भन्ने कुराको सिद्धान्त कुराहरू पनि उहाँले छाप्नुहुन्थ्यो। मेरो विचार, मेरो भनाइ के हो भने यदि उहाँ एउटा इसाई भएको कारण, एउटा पादरी भएको कारणले गर्दाखेरि उहाँले दिनुभएको योगदानलाई हामीले बिर्सनु हुँदैन। उहाँ आदि पत्रकार हो, त्यो कुरा चाहिँ हामी नेपालको जति पनि जर्नलहरूमा हेऱ्यौँ अथवा जर्नलिजम पढ्दाखेरि पनि उहाँ चाहिँ आदि पत्रकार हो भनेर प्रमाणित भएको छ। यो कुरा चाहिँ नेपाल सरकारलाई पनि हामी अवगत गराउनको लागि जसरी क्रिस्चियन महासङ्घले पैरवी गरिराख्नु भएको छ, यसमा अरू सङ्घ संस्था र पत्रकार मित्रहरूले पनि यसमा पैरवी गर्नको लागि, ज्ञापन पत्रहरू बुझाउनको लागि हामी लागि परिरहेका छौँ। यसको सुनाइ होस् र सम्बन्धित ठाउँहरूमा पत्रकार महासङ्घ जस्तो एउटा गरिमामय पदमा बसिरहनुभएका साथीहरूले पनि कमसेकम हामी अल्पसङ्ख्यक व्यक्तिहरूको आवाज जुन कुरा सत्य छ त्यो कुरालाई उठाइदिनुहुन्छ भन्ने मेरो एउटा अनुरोध पनि छ। अनि उहाँ चाहिँ एउटा आदि पत्रकारको रूपमा उहाँको योगदानलाई हामी बिर्सन सक्दैनौँ। जति पनि त्यसै गरेर उहाँको अर्को दोस्रो महत्त्वपूर्ण योगदान भनेको चाहिँ नेपाली बाइबल अनुवाद हो। अनि जुन चाहिँ नेपाली बाइबल अनुवाद चाहिँ 1821मा विलियम केरी, जो मिसनरीहरूको पिता भनेर चिनिन्छ, आधुनिक मिसनरीका पिता भनेर, जुन चाहिँ इन्डियामा आउनुभयो, भारतमा आउनुभयो, जब उहाँ मिसनरी हुँदै गर्दाखेरि उहाँको एउटा दर्शन के भयो भन्दाखेरि, म कुनै पनि देशमा जान्छु, त्यो देशको भाषामा त्यो बाइबल अनुवाद गर्छु। अनि 36वटा भाषाहरू सेलेक्ट भए। 36वटा भाषामा सर्ट आउट गर्दाखेरि चाहिँ 5वटा भाषामा चाहिँ पहिलो प्राथमिकतामा बाइबल अनुवाद गर्ने कुरा भयो। अनि पहिलो बाइबल अनुवाद गर्दाखेरि चाहिँ भोजपुरीमा, मैथिलीमा, हिन्दीमा, अनि त्यसपछि तेलुगु भाषा र के अरे मद्रासी भाषा र अन्तिममा एउटा भाषा चयन भयो, त्यो चाहिँ हो नेपाली। अनि त्यही नेपाली भाषामा पनि बाइबल अनुवाद भयो र नयाँ करार 1821मा विलियम केरीले प्रकाशन गर्नुभयो, त्यो पनि 8 वर्ष लगाएर। अनि त्यही बाइबल अनि पछि गएर हामी त्यहाँ देख्छौँ, जब गङ्गा प्रसाद प्रधान एउटा पादरीको रूपमा अभिषेक हुनुभयो, उहाँलाई सेवकाईको जिम्मेवारीहरू भयो, उहाँ एउटा पाठ्यक्रमविद पनि हुनुहुन्थ्यो र त्यसै गरी शिक्षासेवी पनि हुनुहुन्थ्यो। अनि त्यसै क्रममा म्याकफार्लेनले उनको नाम चाहिँ सिफारिस गर्नुभयो र ब्रिटिस फोरेन बाइबल सोसाइटीमा गङ्गा प्रसाद प्रधानको नाम सिफारिस भयो। अनि त्यसपछि ब्रिटिस बाइबल सोसाइटीले गङ्गा प्रसादलाई अनुमति दिनुभयो। अनि उहाँले सिङ्गो बाइबललाई अनि 18 वर्ष लगाएर अनुवाद गर्नुभयो र 2 वर्ष छाप्नको लागि समय लाग्यो र 20 वर्षसम्म लगाएर 1914मा त्यो बाइबल चाहिँ कलकत्ताबाट बाइबल छापेर आयो। किनभने त्यतिखेर इन्डियामा बाइबल सोसाइटी थिएन। अनि ब्रिटिस बाइबल सोसाइटीले नै एउटा एक्जलरी अथवा एउटा शाखाको रूपमा इन्डियाको बाइबल सोसाइटीको रूपमा कलकत्तामा थियो। अनि त्यहाँबाट नेपाली बाइबल प्रकाशन भयो। आज नेपाली बाइबल प्रकाशन भएको 108 वर्ष भइसकेको छ। अनि 108 वर्षको अवधिमा लाखौँ करोडौँ नेपाली बाइबलहरू छापिराखेको छ। हरेक सेकेन्डमा, हरेक मुटुको धड्कनमा तीन तीनवटा बाइबलहरू वितरण भइरहेको छ संसारभरि। यदि यो सत्य नहुँदो हो त त्यो बाइबल छापिने थिएन, बाइबल वितरण हुने थिएन, बाइबल मानिसहरू पढ्ने थिएनन्। त्यसकारण किनभने बाइबल सत्य छ। अनि यो कुराको उजागर गरेको कारणले गर्दाखेरि गङ्गा प्रसाद प्रधानले नेपाली बाइबललाई अनुवाद गर्नुभयो।
अनुवाद गर्नु मात्रै भएन र कसैको त्यो प्रेसलाई किन्नुभयो। त्यो प्रेसको नाम चाहिँ स्कटिस मिसन अर्फनेज प्रेस भन्ने थियो। त्यो प्रेसलाई किन्नुभयो र त्यो प्रेसको नाम चाहिँ the Gorkha press भनेर राख्नुभयो। र आफ्नो पत्रिकाको नाम पनि द गोर्खा के अरे गोर्खे खबर कागज। अनि गोर्खा गोर्खा भन्दाखेरि चाहिँ हामीलाई अचम्म लाग्छ होला, हामी गोर्खातिर पुग्छौँ होला, होइन। गोर्खा भनेको चाहिँ नेपाली भन्न खोजेको त्यतिखेरको भाषामा। अनि त्यो नेपालीप्रतिको, जातिप्रतिको आस्था, भरोसा, समर्पण, उहाँको जीवनको त्यो एउटा कुरालाई हामीले बिर्सनु हुँदैन। उहाँका गीतहरू, भजनहरूमा पाटन, कान्तिपुर, भातगाउँ भन्ने शब्दहरू प्रयोग भएको कुराले हामी यही बुझ्न सक्छौँ उहाँले आफ्नो माटोप्रति कति धेरै माया बोक्नु भएको थियो। जहाँ गए तापनि नेपाली, यो मेरो मन त नेपाली नै हो भन्ने जस्तै उहाँको पनि त्यो कुरा हामी देख्दछौँ। मैले धेरै कुरा यहाँ गर्न चाहेन, किनभने यो कार्यपत्र अलि लामै छ। धेरै कुरा त हाम्रो पास्टर बुवाले गरिसक्नु भएको छ। अनि उहाँले 28वटा किताबहरू अनुवाद गर्नुभएको छ, उहाँको आफ्नै किताबहरू निकाल्नु भएको छ। उहाँ चाहिँ एउटा राम्रो सङ्गीतकार पनि हुनुहुन्थ्यो, रचनाकार हुनुहुन्थ्यो। उहाँका गीतहरू यति मजाका गीतहरू छ, भर्खरै अन्जान सरले गाउनुभयो एउटा, होइन, त्यस्तै गीतहरू, येशू है ख्रिस्टको क्रुसको मरण, यो जग कहिले छैन स्थिर, जय जय मसीकी जय, उभो त हेरौँ वैकुण्ठ धाम छ, प्रभु अर्जी सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। वास्तवमा यो गीत थिएन, यो चाहिँ प्रार्थना थियो। इन्डियाको बोर्डर बोर्डरमा नेपालीहरू, दार्जिलिङ, सिक्किम र गान्तोकका, आसामका नेपालीहरू आफ्नो दाजुभाइ, आफ्नो पुर्खौली, आफ्नो भनौँ न त्यो एउटा पुस्ताहरूले पनि प्रभु पाउनुपर्छ, सत्य कुरा थाहा गर्नुपर्छ भनेर उनीहरूले त्यो गाउने गीत, त्यो प्रार्थना चाहिँ गीतमा परिवर्तन गरेका थिए। गङ्गा प्रसादले दर्जनौँ गीतहरू लेखेका थिए। त्यो गीतहरू आज हामीहरू मजाले गाउँछौँ। नेपाली गीतहरूको समृद्ध रूप, प्रारूप चाहिँ उहाँले रच्नुभएका गीतहरू हुन् भन्ने मलाई लाग्छ। अनि उहाँले एउटा पादरी भएर सेवा पुर्याउनु भएको कुरालाई मैले अघि नै इङ्गित गरिसकेको छु। यो कुरामा म धेरै चर्चा गर्न चाहन्न, तर एउटा दुःखको कुरा, उहाँले सुसमाचार लिएर मानिसहरूले सत्य कुरा थाहा पाउनुपर्छ, बाइबल पढ्नुपर्छ भनेर उहाँहरू दार्जिलिङबाट रक्सोल भएर, रक्सोलबाट वीरगन्ज, हेटौडा, भीमफेदी, काठमाडौँ, चोभार, काठमाडौँ हुँदै आउँदै गर्दाखेरि स्कुल खोल्ने ठिक छ, हस्पिटल खोल्ने ठिक छ, सबै कुरा राम्रो छ, तर येशूको कुरा गर्न पाइँदैन नेपालमा। त्यसपछि फेरि उहाँहरूलाई सहपरिवार उहाँको सबै कुरालाई फेरि फिर्ता गरिदिनु भयो। उहाँ रुँदै रुँदै फर्केको हुनुपर्छ। अनि आज गङ्गाप्रसाद प्रधानको नाति सन्ततिहरू हामी यहाँ छौँ। आज मलाई के अरे पास्टर नगेन्द्र कुमार प्रधानको याद आइराखेको छ, राजेन्द्र कुमार प्रधानको के अरे रोङ्गोङको याद आइराखेको छ। अनि उहाँ हाम्रो गुरुआमा यहाँ हुनुहुन्छ। उहाँले जुन नेपालमा उहाँलाई उज्यालोमा ल्याउने काम एउटा क्यान मार्फत गरिराख्नुभयो, हामी एकदमै श्रद्धा गर्छौँ उहाँहरूलाई। कमसेकम आज हामी धेरै व्यक्तिलाई त थाहा हुँदैछ। त्यो धेरै कुरा म गर्न चाहन्न र अन्तिममा म भन्न चाहन्छु, अब हामीले योगदान के दिने त? अनि गङ्गाप्रसाद प्रधानलाई लन्डन बाइबल सोसाइटीले एउटा लाइफ गभर्नरको सदस्यताको, एउटा लाइफ एचिभमेन्ट गभर्नरको सदस्यता दिएको छ। अनि त्यो कुरा हामीले बिर्सनु हुँदैन। उहाँ एउटा पहिलो शिक्षक हुनुहुन्छ, एउटा पहिलो एउटा पादरी हुनुहुन्थ्यो, एउटा उहाँ आफै अनुवादक, एउटा होइन, जसरी आदिकवि भानुभक्त आचार्यले एउटा हिन्दी भाषाबाट नेपालीमा रामायण उल्था गरेको कारणले गर्दाखेरि, एउटा महाकाव्यको रूपमा उल्था गरेको कारणले गर्दाखेरि आज हामी आदि पत्रकार, के अरे आदि कवि भनेर चिन्छौँ, उहाँको चर्चा गर्छौँ। तर त्यही व्यक्ति, एउटै स्थलको व्यक्ति जसले चाहिँ नेपाली आदि पत्रकार, पहिलो पत्रकारको रूपमा काम गर्नुभयो, उहाँको नाम चाहिँ एउटा गर्वमा तुल्याइन्छ र अर्कोलाई चाहिँ उचालिन्छ भने यो राष्ट्रको विभेद हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा एउटा समानताको व्यवहार गरियोस् र उहाँलाई हुला टिकटको नाममा राखिने कुरा, उहाँको स्मृति विभिन्न खालको कुराहरू गर्ने कुराहरू, उहाँको कार्यहरू चाहिँ हाम्रो गार्डन जस्तै भएको छ। उहाँको सम्मानस्वरूप उहाँको जन्म जयन्ती मनाउन पाउनु हाम्रो निम्ति गर्वको कुरा हो। उहाँको त्यो विविध पक्षको निरन्तर साधना र उपासनाप्रति कृतज्ञ छौँ। उहाँको नाउँमा लेखिएका पुस्तक, किस्साङ्क, शोधपत्र, स्मृति ग्रन्थ र मोनोग्राफले वर्तमानमा उहाँलाई उज्यालोमा ल्याउने र भविष्यको लागि इतिहास बनाइरहनेछ।
उहाँको नाममा स्थापना भएका पाद्री गंगाप्रसाद प्रतिष्ठान, जन्म जयन्ती समारोह, जन्म जयन्ती पुरस्कार गुठीहरू, लोचनगर पथलाई पाद्री गंगाप्रसाद पथ नामाकरण गराई कब्रिस्तानको पुनर्निर्माण, स्मारक र गिङ मण्डलीको भवनलाई गंगाप्रसाद प्रधान स्मारक मण्डलीको नामाकरण गराई आदि कुराले हामी उहाँलाई श्रद्धा गरिरहेका छौँ। त्यसै गरी अब उहाँको नाउँमा स्कुल, मिसन, पुस्तकालय, सङ्ग्रहालय, प्रकाशन गृहहरू, गीती एल्बमहरू, वृत्तचित्रहरू, चलचित्रहरू निर्माण गर्नको लागि जरुरी छ। पाद्रीज्यूको योगदानको विषयमा गोष्ठी, सेमिनार, सभा आयोजनाहरू, बहसहरू, पाद्रीज्यूको जयन्ती विशिष्ट साहित्यकार, पत्रकार र यहाँहरू जस्तो प्राज्ञ व्यक्तिहरूको जमघटसहित सार्वजनिक रूपमा धुमधामसहित मनाउनु जरुरी देखिएको छ। नेपाली भाषामा रामायण उल्था गरेका कारण आज हामी भानुभक्त आचार्यलाई सम्मान गर्छौँ, आदि कवि भनेर सम्बोधन गर्छौँ, श्रद्धा गर्छौँ। अनि त्यही व्यक्ति जो आदि पत्रकार भनेर किन सम्बोधन नगर्ने, किन राष्ट्रले विभेद गरिराखेको छ, यो विषयमा पैरवी र बहस र ज्ञापन पत्रहरू बुझाउन जरुरी देखिएको छ, जसको बारेमा सम्झना समेत गरिँदैन। उनका रचनालाई किन छायामा पारियो, उनलाई इसाई समुदाय र राष्ट्रले अझै किन गहनाको रूपमा स्वीकार गर्न नसक्नु पछाडि के कारण छ भने खोज्नु जरुरी भएको छ। त्यसै कारण आजसम्म पनि जति नेपाली इसाई पत्र पत्रिका र पुस्तकहरू प्रकाशन भएका छन्, यी सबै कुराको then र प्रेरणा र त्यसको जग चाहिँ बाइबल हो भन्न म भन्न चाहन्छु। नेपाली बाइबल पाद्री गंगाप्रसाद प्रधानको 32 वर्ष पत्रकारिता प्रकाशनको महान यात्रामा हिम श्रृङ्खलाका कञ्चन हिम नदीहरू अविरल बगाइरहे, जीवनको अन्तिम साससम्म पवित्र कलमहरू घोटिरहे। 20 वर्ष बाइबल अनुवादमा लागि परे, 20 वर्ष पादरीको सेवकाईलाई प्रभावशाली बनाए। पादरी गंगाप्रसाद प्रधानको बहुआयामिक व्यक्तित्व, प्रभावशाली जीवन र दर्जनौँ कृतिहरू नेपाली इसाई जगतको लागि योगदान दिएका छन्। यो समयमा लेखनबाट अगुवाई गर्नु परिराखेको छ। हाल नेपाली इसाई जगतमा पनि करिब यस्तै 2 दर्जन सशक्त कलमहरूले नेतृत्व गरिराख्नु भएको छ। नेपाली मण्डलीलाई अगुवाई र सेवा गरिरहनु परेको छ। पाद्री गंगाप्रसाद प्रधानको बहुआयामिक व्यक्तित्व र प्रतिभाका साधक बनिरहे, चम्किलो तारा चाहिँ चम्किरहे, महान योगदान दिइरहे। अब हाम्रो पालो के योगदान दिने र कस्तो इतिहास बनाउने। हस्त, धन्यवाद। जय मसीह।
धन्यवाद समय कुमार रञ्जनज्यू। उहाँले जुन कार्यपत्र प्रस्तुत गर्नुभयो आज, यो कार्यपत्र म पत्रकार महासङ्घका केन्द्रीय सदस्य र रत्नराज्यलक्ष्मी क्याम्पसका आम सञ्चार तथा पत्रकारिता विभागका लेक्चरर म शान्तराम बिडारीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म एमसिएफ नेपालका अध्यक्षज्यूलाई यो अनुरोध गर्न चाहन्छु। निरोजजीले उहाँलाई सहयोग गर्नुहुनेछ। र यसै गरी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका कार्यवाहक अध्यक्षज्यूले पनि जुन अघि कार्यपत्र प्रस्तुत गर्नुभयो, उहाँले पनि उक्त पत्रलाई हामी पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यूलाई हस्तान्तरण गर्नेछौँ। हामी ताली बजाइदिनेछौँ। हामी आजको कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। यतिखेर म एकजना युवा व्यक्तित्वलाई बोलाउन चाहन्छु। दक्षिणकाली नगरपालिका कार्यपालिका सदस्य हुनुहुन्छ प्रकाश बिसुके। म उहाँलाई आजको यो विषयसँग केन्द्रित रहेर आफ्ना केही छोटो मन्तव्य हजुर प्रदान गर्नुभयो, दिनुभयो, हजुर दिनुभयो। ए हुन्छ, के अरे निरज, उहाँ अर्को दिन बाँकी छ उहाँलाई। यतिखेर म प्रकाश भाइ अगाडि आएर हजुर उहाँलाई सन्तरामज्यूलाई दिनुपर्ने उहाँको पत्र। हजुर हस्, धन्यवाद। म यतिखेर दक्षिणकाली नगरपालिका कार्यपालिका सदस्य युवा व्यक्तित्व हाम्रो प्रकाश विश्वकी भाइलाई यो समय दिन चाहन्छु। उहाँले आफ्नो केही छोटो मन्तव्य राख्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह तथा नमस्कार। Christian Journalist Fellowship Nepal CJF नेपालद्वारा आयोजित पादरी गङ्गाप्रसाद प्रधान र हाम्रो दायित्व विषयक गोष्ठी तथा पादरी गङ्गाप्रसाद प्रधान पत्रकारिता पुरस्कार 2079 समारोहका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार महासङ्घका केन्द्रीय सदस्य हाम्रो सन्तराम बिडारीज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट चर्चहरूबाट पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म फेरि पनि जय मसीह तथा नमस्कार भन्न चाहन्छु। पादरी गङ्गाप्रसाद प्रधान हामी सबैले मान्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। हामीले विगतको वर्षहरूदेखि, मैले पनि जब पत्रकारिता सुरु गर्दादेखि हामीले वार्षिक रूपमा कार्यक्रममा सहभागी भएरै पादरी गङ्गाप्रसाद प्रधानलाई चाहिँ एक प्रकारको सम्मान दिने हामीले काम गऱ्यौँ। यता कता बिचमा फेरि रोकिएको थियो, अहिले सायद कोभिडको महामारीले गर्दा हुनसक्छ, विभिन्न कारणवश यो रोकिएको थियो। अहिले फेरि पादरी गङ्गाप्रसाद प्रधानको सम्झनामा कार्यक्रमहरू भइराखेका छन्। आज त एउटा मात्रै होइन, दुईवटा कार्यक्रम भइराखेको मैले सूचना पाएको छु। हामीले देशभर नै यो कार्यक्रमलाई मनाउन जरुरी छ। विभिन्न कारणले विभिन्न अर्थमा हामीले उहाँलाई सम्मान दिनु जरुरी छ। उहाँ एक त पत्रकार, अर्को कुरा उहाँ चर्चको प्रमुख र उहाँ अर्को कुरा अनुवादक, उहाँको धेरै विविधता छ, त्यसलाई हामीले सम्मान गर्नु जरुरी छ। म एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले पादरी गङ्गाप्रसाद प्रधानलाई वर्षको एकपटक मात्र सम्झिएर चाहिँ हुँदैन। हामीले विचार गोष्ठी भनिराखेका छौँ, यो विचार गोष्ठी कतिको अर्थपूर्ण हुन्छ त्यो हामीले पनि बुझ्न जरुरी छ। आज जुलाई 4 पादरी गङ्गाप्रसाद प्रधानको समारोह मनाउनुपर्छ, उहाँको चाहिँ स्मृति भनौँ, जन्मजयन्ती भनौँ, कसरी हुन्छ उहाँलाई सम्झाउनुपर्छ भनेर हामीले हप्ता 10 दिन अगाडि चाहिँ तयारी गर्छौँ। तर जुलाई 4 पछि फेरि हामीले पादरी गङ्गाप्रसाद प्रधानको बारेमा केही पनि हामीले भुल्छौँ। क्रिस्चियन महासङ्घ नेपालले विगत धेरै वर्षदेखि मन्त्रीज्यूहरूलाई भेटेर, क्याबिनेटमा गएर, क्याबिनेट मन्त्रीज्यूहरूलाई भेटेर विभिन्न बुँदामा चाहिँ पादरी गङ्गाप्रसाद प्रधानको चाहिँ हुलाक टिकट बनाउनेदेखि लिएर उहाँलाई चाहिँ एक प्रकारको स्रष्टा सम्मानको लागि माग गर्नेदेखि लिएर धेरै कुराहरू हुन्छ, तर त्यसको सम्बोधन भएको छैन। त्यो सम्बोधन हुनु नहुनुको पछाडि चाहिँ मलाई के लाग्छ भने अहिले हामीले सङ्घ संस्थालाई अगाडि देखाएर हुँदैन, एनसिएफ, एनसिएस र महासङ्घले गरेन भनेर हुँदैन। हामी सबैजना देशभरका क्रिस्चियनहरू नै एकजुट भएर पादरी गङ्गाप्रसाद प्रधान चाहिँ को हुनुहुन्छ भन्ने कुराहरू हामीले कम्तीमा वार्षिक रूपमै समीक्षा गरेर अगाडि बढ्यो भने मात्र उहाँको त्यो अर्थपूर्ण तरिकाले हामीले यसलाई जसरी हामीले एउटा मिसनको रूपमा लान्छौँ, जसरी सुसमाचार प्रचार भनेर हामीले वर्षभरि नै कुनै न कुनै तरिकाले हामीले देशभर आफ्नो एउटा खालको हामीले प्रचार गर्ने कुराहरू, अरूलाई सुनाउने कुराहरू गरिराखेका हुन्छौँ। यो चाहिँ हाम्रो जुलाई 4 मा मात्रै सीमित भएको कारणले गर्दा पनि सायद सरकारसम्म पुग्नबाट वञ्चित भएको हो कि यी कुराहरूलाई हामीले विचार गरेर कम्तीमा 171औँ जन्म जयन्ती आइराख्दा चाहिँ भोलिदेखि हामीले पादरी गङ्गाप्रसाद प्रधानको सम्मानमा हामीले के कुराहरू एडभोकेट गर्छौँ, हामी जहाँ जाँदाखेरि पनि हाम्रो पादरी गङ्गाप्रसाद प्रधानलाई चाहिँ कुन स्थान दिन्छौँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। वर्षको एक दिन हामीले कम्तीमा यो एउटा गोष्ठी सेमिनारको आयोजना गरेर एउटा एक खालको एउटा कुनै पनि औपचारिक कार्यक्रमको आयोजना गरेर मात्रै चाहिँ उहाँको सम्मान हुँदैन भन्ने मलाई लाग्छ। शाब्दिक रूपमा हामीले जसरी माग गरिराखेको छ त्यो रूपमा चाहिँ हुँदैन। वार्षिक रूपमा हामीले उहाँको जन्म जयन्ती मान्ने कुराहरू, मनाउने कुराहरू त छँदै नै छ, तर सरकारसम्म पुग्नको लागि त्यो आवाज पुर्याउनलाई हुलाक टिकटको माग गरेका छौँ, त्यो कतिको अर्थपूर्ण छ, त्यो कतिको जायज छ, ती कुराहरूलाई हामीले समीक्षा गरेर, हामी आफै समीक्षा गरेर कम्तीमा सरकारसम्म पुग्न सक्यौँ, सरकारसँग हामी पटक पटक बस्न सक्यौँ र एक खालको रोडम्याप बनाएर गयौँ भने मात्र अबको 172औँ जन्म जयन्तीमा चाहिँ पक्कै पनि पादरी गङ्गाप्रसाद प्रधानलाई चाहिँ सरकारले पनि चिन्नेछ भन्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। मैले थोरै समय बढी लिएँ होला, माफी चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
धन्यवाद। प्रकाश विसुङ्कीज्यू, उहाँ चाहिँ दक्षिणकाली नगरपालिकाको कार्यपालिका सदस्य हुनुहुन्छ। मलाई यहाँ हाम्रो साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने जसरी आजको कार्यक्रम सम्पन्न गर्नको निम्ति एकछिन पछाडि हामी आज भोजनमा पनि सरिक हुन्छौँ, यसर्थ भेटीको लागि अलि कता भनिदिनु पऱ्यो भनेर भन्दै हुनुहुन्छ साथीहरूले। यसकारण तपाईँहरू समक्ष उहाँहरूले एउटा इन्भलप पनि ल्याउँदै हुनुहुन्छ। यदि तपाईँहरूको सानो सहयोगले आजको कार्यक्रम सम्पन्न हुन गइराखेको छ र सम्पन्न हुनेछ, आशिषमय हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसकारण निरोज भाइ आउनुहुनेछ र राजेश कन्दजी आउनुहुनेछ। तपाईँ कहाँ एउटा इन्भलप पनि ल्याएर आउनेछ। तपाईँको सानो सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यतिखेर म आफ्नो केही छोटो मन्तव्य राखिदिनु हुन म राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालका अध्यक्ष डाक्टर सुभाष सुब्बा लिम्बुज्यूलाई यो समय दिन चाहन्छु। छोटो समय आजको विषय केन्द्रित भएर आफ्नो विचार राखिदिनु होला।
क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालबाट आयोजित आजको यस सम्मेलनमा उपस्थित हुनुभएका विश्वासी सम्पूर्णलाई मञ्चमा डायसमा बस्नुभएका विश्वासीहरूलाई मेरो जय मसीह। पाद्री गङ्गा प्रसाद प्रधान, मैले यसो हेर्दै थिएँ क्या, सबै प प प एउटा मात्रै ग आएको रहेछ। पाद्री पद्मा प्रसाद प्रधान भएको भए त सबै पै प हुन्थ्यो, कति राम्रो हुन्थ्यो, सम्झना हुन्थ्यो कहाँ कोही। आज हामी खुसी छौँ उहाँले गर्नुभएको योगदानमा। सबैभन्दा ठुलो त नेपाली भाषामा हामीले बाइबल 1914मा जुन उहाँले गर्नुभयो त्यो नै आज लगातार रूपमा लगिरहेछ। अहिले जति हामीले संशोधन गरेका छौँ बाइबलहरू सुरु गरिदिनु हुने चाहिँ उहाँ हुनुहुन्छ। त्यसैले उहाँलाई चाहिँ हामी हृदयबाट नै सधैँभरि धन्यवाद दिइरहन चाहन्छौँ। 171 वर्ष पुग्नु भएको रहेछ उहाँ, अझै पनि जीवितै हुनुहुन्छ, मरेको हुँदैन है। विश्वासी कोही पनि मर्दैन, विश्वासी केवल सुतेको मात्र हुन्छ, किनभने प्रभुको दोस्रो आगमनमा सबै उठाइन्छ नि त। अहिले चाहिँ कोही पनि विश्वासी मर्दैन, मऱ्यो भन्ने चाहिँ शब्दले निकाल्नै हुँदैन। हामी विश्वासी सबै सुतेका मात्रै हुन्छन्। यसै कारण मजाले कफिन बक्समा राम्रो सिरानी हालेर हामी हालिदिन्छ, राख्ने कुरो चलन गर्छौँ, जलाउँदैनौँ, किनभने यो पार्थिव शरीर चाहिँ उठ्ने भएकोले उहाँ चाहिँ अमर अटल रहिरहनु भएको छ। खुसी लाग्छ उहाँले दिनुभएको then आज हामीले पढ्न पाएको छौँ। उहाँले सुरु गर्नुभयो, आज हामीले गर्न पाएको छौँ। यहाँ कुरा आयो, यो चाहिँ देशमा एउटा के अरे टिकटमा छपाइनु पर्थ्यो। उहाँ टिकटमा छापिने लायकको मान्छे होइन, त्यो हामीले आशा गर्नै हुँदैन। अनि सरकारलाई यो कुरा आशा पनि नगर्नु, सरकारले हाम्रो कुरा सुन्नु व्यस्त छन्, भ्याउँदैनन्। अब हामी आफैले उहाँलाई माथि लानुपर्छ क्या। त्यो माथि लानको लागि चाहिँ अब यस्तो गोष्ठी होइन, वर्षमा एकचोटि ठुलो सेमिनार गर्नुहोस् न, 3-4 दिनको फेस्टिभल गर्नुहोस्, एक्जिबिसन हाल्नुहोस् पाद्री गङ्गा प्रसादको उसको नाममा ठुलो ठुलो एकदम नानीहरूदेखि चिज बच्चादेखि लिएर ठुला ठुला सबै एक्जिबिसन हल बनाइदिनुहोस्, सबै चिज पाउने बनाइदिनुहोस् न। मान्छे त्यतिकै आइहाल्छन्, बोलाउनै पर्दैन, आइहाल्छन्। एडभर्टाइज मात्रै गरिदिने हो, मान्छे घुम्न आइहाल्छन्। के का नाममा आए? पाद्री गङ्गा प्रसाद प्रधानज्यूको स्मृति दिवसको नाममा आए। हामीले बोलाउने होइन, हामीले उहाँलाई ए गरिदेऊ त्यो गरिदेऊ कहिले गर्दै गर्दैन। सरकारलाई जबरजस्ती नगर्नुहोस्, गर्दै गर्दैन, बरु ढुङ्गा बोल्छ, यो काम हुँदैन है। हामी आफैले गर्ने हो, हामी असक्षम छौँ र हामी झन् परमेश्वरको छोराछोरी हौँ, हामी मामुली मान्छे हौँ, स्वर्ग र पृथ्वीको मालिकका छोराछोरी हौँ। हामीले माथिको परमेश्वरलाई भनेर खुरुक्क हामी आफैले गरेर देखाइदिने हो। आफै आउँछन् मान्छेहरू, आफै एकपल्ट रबर स्ट्याम्पमा मात्रै होइन, सायद हरेक गाडीहरूमा हरेक भित्ता भित्तामा पाद्री गङ्गा प्रसादको सायद तस्बिरहरू छापिन केही बेर लाग्छ भन्नु म सक्दिनँ, लाग्न सक्छ है। तर अब आज एउटा मैले किनभने म यसमा राख्न चाहन्छु, तर एउटा अर्को एउटा नरमाइलो विषय उठेको छ। अब हामी क्रिस्चियन समुदायबाट चाहिँ एक एकजना गरेर बोल्नुपर्छ है, किनभने क्रिस्चियनहरू प्रलोभनमा कहिले पनि क्रिस्चियन हुँदैन। अहिले हालैमा एउटा नयाँ कुरा निक्लिरहेको छ नि, पोखराबाट आएर छ नि, खसीमा विश्वासी भएर प्रलोभन देखाएर विश्वासी बनाउँदैछ भन्दैछ। मलाई त्यो सुन्दै रगत उम्लिहाल्छ, म लिम्बूको छोरा हो, रगत त त्यतिकै तातिहाल्छ, बुझ्नु भएन? स्वर्ग जान पाइन्छ भन्दा त क्रिस्चियन हुँदैन मान्छे। जब एउटा खसी पाइन्छ त क्रिस्चियन हुन्छ? स्वर्ग जान पाइन्छ हामी भन्दा त क्रिस्चियन हुँदैन, एउटा खसी बाँड्दाखेरि क्रिस्चियन हुन्छ? कस्तो खसीको जति पनि बुद्धि नभएको पत्रकार रहेछ त्यो, अचम्म र उदेक लाग्छ मलाई। यस कारणले गर्दा हामी सबैजना एउटै आवाजमा यसको चाहिँ घोर भर्त्सना विरोध हुन्छ कि समर्थन गरेर हाम्रो कसैलाई पेलामा हेपिएको परेलाई हामीले सहयोग गर्नुपर्छ है। मैले मण्डली महासङ्घ खोलेँ, भिन्न भिन्न महासङ्घहरू छन्, यो होइन कि तेरोभन्दा मेरो ठुलो, मेरोभन्दा तेरो ठुलो होइन है। हामी चाहन्छौँ सबैजना मेरै मण्डली, म चाहिँ चाहदिनँ। तपाईँ जहाँ बस्नुहोस्, जसरी सेवा गर्नुहोस्, तर यति चाहिँ भन्नुहोस्, हामी सबै परमेश्वरको एउटै परमेश्वरको छोराछोरी हौँ। यतिमा पुगिहाल्यो हामीलाई, बुझ्यो? हामी यस प्रकारले चाहिँ सहयोग गरिदियौँ भने सबैलाई, अब जस्तै यो भाइले अहिले लिफा आउँदैछ भने हो, सहयोग गाह्रै भएर भनेको हो नि त। एक थुकी सुकी हजार थुकी नदी भइहाल्छ, यसको लागि सोध्नु नै पर्दैन। सबै हाम्रो विश्वासीहरू मन ठुलो छ क्या, किनभने परमेश्वर जस्तो ख्रिस्टको मन तिमीहरूको पनि त्यस्तै राख भन्नुभएको छ त। हामीले सबैलाई ठुलो प्रकारले हेर्छौँ। यस कारण आज त्यो खसीको व्यापारको बारेमा चाहिँ अलिकति राम्रो चर्को आवाज निकाल्नुपर्छ, ताकि त्यो पत्रकार चाहिँ भोलिदेखि पत्रकार नबनोस्, अलपत्रकार बनोस् क्या। त्यो पत्रकार चाहिँ त्यो पत्रकार होइन, त्यो मान्छे अलपत्रकार हो। त्यो जब खसीको कुरा ल्याएर कहाँ क्रिस्चियनलाई जोडेको त है। यस कारणले गर्दा ठिक छ, आज यो स्मृति दिवसमा हामीले मनाउनु पायौँ।
171 वर्ष पुगिसकेको रहेछ। हामी त भर्खर प्राथमिक स्तरमा छौँ, तर उहाँले गर्नुभएका कृतिलाई पछ्याउँदै पछ्याउँदै हामी जान्छौँ, सुधार गर्दै संशोधन गर्दै जान्छौँ। यतिमा म पनि बिदा लिन्छु। जय मसीह।
धन्यवाद सुभाष सुब्बाजी। हामीसँग यहाँ अहिले नेपाल बाइबल सोसाइटीका कार्यकारी निर्देशक अशोक तैजिरेलज्यू आउनुभएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी तालीले उहाँलाई स्वागत गर्नेछौँ। हामी आजको कार्यक्रमको एकदम अन्त्यतिर छौँ। कृपया गरी धैर्य गरेर बसिदिनु होला। केही समय मात्रै अब हामी अगाडि बढ्न चाहन्छौँ। अगाडि आसन ग्रहण गरिदिनु कृपया गरी। हामी ताली बजाउनेछौँ। अब यसै क्रममा आफ्ना अर्थपूर्ण भनाइहरू राखिदिनु हुन म एनसिएफ नेपालका अध्यक्ष रेभरेन्ड पास्टर सूर्यबहादुर बल तामाङ हनुकज्यूलाई म यो समय दिन चाहन्छु।
सबैलाई जय मसीह र नमस्कार पनि भन्न चाहन्छु। 151 जन्म स्मृति नेपालमा पत्रकारिता 71 जन्म स्मृति कार्यक्रम पाद्री गङ्गालाल प्रधानको यो दोस्रो चोटि हो मैले यहाँ एटेन्ड गरेको। हरेक वर्ष हामीले यो गर्ने गरेका छौँ र भाइहरूले यहाँ बोलाउने गर्नुभएको छ र सिजिएफले एक प्रकारले राम्रो कामको सुरुवात गर्नुभएको छ। पत्रकारहरूको निम्ति एउटा फोरम पनि तयार बनाउनु भएको छ। अनि यसको लागि म उहाँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट। मलाई लाग्छ यो स्मृति कार्यक्रम 171औँ पटक यो गरेको छ। मलाई लाग्छ यो मेमोरियल सेवाले एउटा लामो अतीतलाई वर्तमानमा ल्याएर कुनै व्यक्तित्वको विषयमा, त्यो व्यक्तित्वको जीवनमा रहेको थुप्रै असल कुराहरूको विषयमा व्याख्या गर्ने कुराहरू गर्छौँ हामीहरू र आज पनि त्यही भइराखेको छ यहाँनिर। र स्वर्गीय पाद्री गङ्गा प्रसाद प्रधानको विषयमा धेरै वक्ताहरूले, पूर्व वक्ताहरूले धेरै कुरा बताइसक्नु भएको छ र मलाई लाग्छ आजको यो जमघट पत्रकारहरूको जमघट त हुँदै हो, सिजिएफले गरेको कार्यक्रम त हुँदै हो, तर यो जमघटको आफ्नै खालको विशेषता छ। त्यो विशेषता भनेको चाहिँ के हो भन्नुभन्दा हामी ती व्यक्तिहरू पढ्यौँ जुन व्यक्तिहरू कुनै कुरा पढ्दा हुँदै, विचार गर्दा हुँदै त्यो कुरोबाट हामी नैतिक पाठ सिक्छौँ, आत्मिक पाठ सिक्छौँ, ऐतिहासिक पृष्ठभूमिबाट आएको थुप्रै अरू कुराहरू सिक्छौँ। तर हामी कुराकानी गरिराखेका छौँ पाद्री गङ्गालाल प्रधानको, जसको गुण, जसको कन्ट्रिब्युसन साहित्यिक जगतमा मात्र नभइकन विविध क्षेत्रमा, बहुआयामिक क्षेत्रमा उहाँले पुर्याउनु भएको कुराको विषयमा हामीले सुन्यौँ विविध वक्ताहरूद्वारा। तर पाद्री गङ्गालाल प्रधानको जीवनमा भए गरेको यस्तो कुनै गुणका कुराहरू, कुनै विलक्षण गुण भएको व्यक्तित्व हुँदै हो उहाँ। तर हामी धेरै पटक व्यक्तिको गुणगान गाउँछौँ, तर व्यक्तिको गुणको अनुसरण चाहिँ हामी गर्छौँ कि गर्दैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। आजको जमघटले पनि तिनै कुराहरूको सङ्केत गर्दछ। हामी एउटा व्यक्तित्वको विषयमा हामीहरू कुराकानी गरिराखेका छौँ जसलाई हामी पाद्रीको रूपमा चिन्छौँ। उहाँले आफ्नो जीवनको लामो यात्रामा बहुआयामिक प्रतिभा भएको व्यक्तित्वको हैसियतले हामीलाई छोडी जानुभएको विविध कुराको अनुसरण पनि गर्ने कि नगर्ने गुणका कुराहरू र बिब्लिकली भन्नुपर्दा हामीलाई गुणको अनुसरण गर्नु भन्नु भनेको छ। गङ्गालाल प्रधानको विषयमा हामी थुप्रै कुरा गर्न सकौँला, तर उहाँकै चरित्र, उहाँकै गुणका कुराहरूको कुरा हामीले अनुसरण गरेका छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण। गङ्गालाल प्रधानै त हुनुहुन्न हामी बिचमा, तर गङ्गालाल प्रधानको गुणले भरिपूर्ण भएका व्यक्तित्वहरू हुनुपर्छ नि हामीहरूको साथमा। त्यसैले गर्दा मलाई लाग्छ आजको दिनको यो जमघटले हामीलाई व्यक्तित्वको गुणगान गाउने मात्र होइन, हामीलाई बाइबलमा यसमा लेखेको छ भक्तिको भेष धारणा गर्ने र त्यसको शक्तिलाई इन्कार गर्ने भनेर भनेको छ। गुणगान थुप्रै त्यसमा थेसिस लेख्न सक्नुहुन्छ व्यक्तिको विषयमा, ख्रिस्ट येशूको विषयमा तपाईँले जीवनी बताउन सक्नुहुन्छ, तर उहाँको अनुसरण गर्नु भनेको बेग्लै कुरा हो। येशूको जीवनीको विषयमा बताउने एउटा कुरा हो, तर ख्रिस्ट येशूको अनुसरण गर्नु भनेको चाहिँ एउटा अर्को कुरा हो। नेपालमा थुप्रै खालका यहाँ कविहरूको हामी जन्म जयन्ती मनाउँछौँ, स्मृति सेवामा एटेन्ड गर्छौँ। तर आज सिजिएफले जुन कार्यक्रम आयोजना गर्नुभएको छ, मेरो तपाईँहरूलाई विनम्र अनुरोध हो। अघि हामीलाई एकजना भाइले बताउनु भयो, यो केवल वर्षको एक दिन मात्रै गरिने कार्यक्रम मात्रै नहोस्, यो चौबिसै बाह्रै महिना र यसलाई केही न केही कुनै न कुनै ठाउँमा गङ्गाप्रसाद प्रधानले लगाउनु भएको गुणको हामी बखान वर्णन गर्न सक्दैनौँ। धेरै गुण लगाउनु भएको छ। उहाँको गुणको विषयमा हामीले स्मृति सेवा कता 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 पार्क बनाउने, कुनै ठाउँमा उहाँको नाममा कुनै कुरा गरिदिने कुराहरू गरिदियो भने हामी केवल गुणगान मात्रै गरिराखेका छौँ। यो त इतिहासले बताएको कुरा हो। आदिकवि भानुभक्त, हाम्रो स्वर्गीय शिरोमणि लेखनाथ पौड्यालको कुराकानी गर्छौँ। तपाईँहरूले हामी जीवनी पढ्छौँ, तर उहाँको गुणका कुराहरू, उहाँको जीवनमा रहेका गुणको कुराहरू चाहिँ एकातिर पन्छाउँछौँ। हामी फेरि बताउन चाहेँ, हामी बाइबल पढ्नेहरू आजको सिजिएफले गरेको कार्यक्रम अरू कार्यक्रमहरूभन्दा पृथक म यो अर्थमा भन्दैछौँ कि हामीहरू गुणको अनुसरण गर्ने व्यक्तिहरू हौँ। र त्यसैले मैले पनि म भन्न चाहन्छु कि आगामी दिनहरू तपाईँहरूले 12 महिनामा एकचोटि गरिने मात्रै यो कार्यक्रम नभएको होस्। 12 महिनाको बिचमा उहाँको नाममा कुनै कुरा गरिदिने, चौतारो बनाइदिने, कुनै कुरा पार्टी बाबा बनाइदिने, कुनै ठाउँमा मण्डली स्थापना गरिदिने, कुनै ठाउँमा कम्युनिटी हल बनाइदिने, यो कुराको विषयमा पनि हामीले सोच्नुपर्छ नेपालको मण्डलीहरूले। मलाई लाग्छ सिजिएफ परिवारले यो विषयमा पनि सूचना प्रवाह गरून् र नेपाली मण्डलीहरूको मन मस्तिष्कलाई अहिलेदेखि सुसूचित तुल्याउन् कि हामीलाई स्वर्गीय गङ्गालाल प्रधानले यी गुणहरू लगाएर जानुभएको छ। उहाँ नहुनुभएको भएदेखि हामीले हाम्रो हातमा जुन धर्मशास्त्र प्राप्त गरेर सायद नहुने थियो कि who knows that. र परमेश्वरले उहाँको समयमा अनि उहाँको निम्ति, उहाँको आउँदो पुस्ताको निम्ति हामीलाई उहाँले एउटा अतुलनीय कुरा छोडेर जानुभएको छ। धर्मशास्त्र बाइबल हाम्रो हातमा छ। त्यसैले गर्दा यो गुणको कुराहरू हामीले उहाँहरूलाई केवल उहाँको विषयमा गुणको कुराहरू गरेर मात्रै कार्यक्रमको निम्ति कार्यक्रम गरिने यो चाहिँ यस्तै छ नेपालमा अहिले, होइन? शब्द सञ्जाल लगाएर गुणगान गाउने, तर त्यो व्यक्तिले लगाएको गुणको चाहिँ अनुसरण नगर्ने यस्तै यस्तै छ। तर हामी त्यो मध्येका परेनौँ। हामीहरू सजीव मानिसहरू हौँ, क्रिस्चियन समुदाय सशक्त समुदाय हो। यो हिँड्छ, बोल्छ, यसले काम गर्छ, यसले धेरै कुराकानी गर्दैन। म यही कुरा तपाईँहरूलाई बताउन चाहन्छु। सिजिएफ परिवारलाई पनि यो कुरा आह्वान गर्न चाहन्छु, तपाईँले मेची महाकाली 77 जिल्लामा 7 प्रदेशमा तपाईँहरूले यहाँ मात्रै केन्द्रित नहोस्। गङ्गालाल प्रधानले लगाएको गुणको विषयमा उहाँहरूको केवल कागजको पृष्ठहरूमा उहाँको गुणका कुराहरू मात्रै बखान नगरियोस्, तर उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो, कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरू कसरी जिउनुहुन्थ्यो। अनि त्यसैले गर्दा यो मेरो आह्वान हो नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट अनि सिजिएफ परिवारलाई। मैले यो कुरो पोहोर चाहिँ भनिनँ, यसपालि चाहिँ भन्ने जमर्को नै राखेर म यहाँ आएको हुँ। त्यसैले गर्दा वर्षमा गरिने कार्यक्रमहरू मध्येमा को कार्यक्रम मात्रै नभएको होस् यो, तर यो चाहिँ यसले 12 महिना कहीँ न कहीँ कतै न कतै गर्नका लागि तपाईँहरूले नेपालको मण्डलीको पास्टरहरू, अगुवाहरूको मन मस्तिष्कलाई तपाईँले सुसूचित तुल्याउने काम चाहिँ गर्नुपर्छ। अवेरनेस गर्नका लागि, प्रमोट गर्नका लागि हामीले के गर्नुपर्छ भन्नुहोस्। तपाईँ एनसिएफलाई लेख्नुहोस्, महासङ्घलाई लेख्नुहोस्, एनसिएसलाई लेख्नुहोस्। अहिले यति साह्रो सजिलो भएको छ कि तपाईँलाई कुनै कुरा एक ठाउँमा ठ्याक्क दिने बित्तिकै त्यो तिनटै ठाउँमा तपाईँको प्रभाव हुन्छ। Am I saying right thing, doctor Philemon? धेरै सजिलो भएको छ। हामी एकै ठाउँमा आएका छौँ अहिले। अनि तपाईँहरूलाई यो कुराहरू सजिलो भएको छ। र सिजिएफ पनि तपाईँहरू एउटा मञ्चमा आउनुभएको छ र तपाईँहरूलाई धेरै धेरै बधाई छ। फटाफट यो कामहरू गरिरहनु भएको छ तपाईँहरूले। त्यस कारण हाम्रो तर्फबाट आगामी दिनहरू यो केवल वर्षको एउटा कार्यक्रम मात्र नभएको होस्, 12 महिना अनि कुनै न कुनै ठाउँमा यसको कार्यक्रम भइ नै रहेको होस् भन्ने मेरो हार्दिक अनुरोध सँगसँगै म यहाँ बिदा हुन चाहन्छु। जय मसीह।
धन्यवाद एनसिएफ नेपालका अध्यक्ष रेभरेन्ड पास्टर अनुप तामाङज्यू। निकै चुनौतीपूर्ण अभिव्यक्ति जुन प्रदान भएको छ स्वर्गीय पाद्री गङ्गाप्रसाद प्रधानको बारेमा। वास्तवमा हामीले यो एउटा सानो प्रयास हो। आगामी दिनमा, आगामी वर्षहरूमा सम्भवतः हामीले क्यानसँग पनि मिलेर कुनै बृहत कार्यक्रम गर्न सक्छौँ। यतिखेर म विनिप सेवकाई नेपालका अध्यक्ष अथवा प्रमुख रेभरेन्ड पास्टर चेतबहादुर खरेलज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी तालीले स्वागत गर्छौँ। अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु, अगाडि आएर कृपया गरी। यसै क्रममा अब नेपाल बाइबल सोसाइटीका कार्यकारी निर्देशक तेज जिरेलज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले आजको विषय केन्द्रित रहेर आफ्नो केही छोटो मन्तव्य राख्नुहुनेछ। उहाँलाई पनि हामी तालीले स्वागत गर्नेछौँ।
क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको आयोजनामा आयोजित यस पाद्री गङ्गा प्रसाद प्रधानको 171औँ जन्म स्मृति कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म जय मसीह भन्न चाहन्छु। समय बचाउनको लागि म औपचारिकतातिर मैले लागिनँ। पहिलो कुरो त म ढिलो हुन गएकोमा विशेष कारणले म ढिलो हुन पुगेँ, म क्षमा चाहन्छु। अनि दोस्रो कुरो चाहिँ यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले आज जुन एउटा प्रशंसनीय काम गर्नुभएको छ अनि आयोजक समितिलाई म हार्दिक बधाई दिन चाहन्छु। म ढिलो आएको कारणले धेरैजना पूर्व वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको हुनसक्छ। म यस विषयमा आजको यस कार्यक्रममा पाद्री गङ्गाप्रसाद प्रधानको उहाँको जुन पत्रकारिताको क्षेत्रमा जुन योगदान छ त्यो सबै कुरालाई एकातिर तपाईँले सुनिसक्नुभयो होला। म पाद्री गङ्गाप्रसाद प्रधानको नेपाली बाइबल अनुवादमा उहाँको के योगदान छ त्यसको एउटा दुईवटा कुरा मात्र म यहाँ भन्न चाहन्छु। पाद्री गङ्गाप्रसाद प्रधानको विषयमा तपाईँहरूलाई अलिकति योभन्दा हामीले बोलेको भन्दा अलिकति बढी बुझ्नको लागि हाम्रा आदरणीय दाजु सलोन कार्तकले पाद्री गङ्गाप्रसाद प्रधानको विषयमा लेख्नुभएको एउटा पुस्तक छ। मैले त्यहाँ पुस्तकहरू देखेँ, त्यहाँ छ कि छैन मलाई थाहा भएन, तर तपाईँले दाजु सलोन कार्तकद्वारा लिखित पाद्री गङ्गाप्रसाद प्रधान नामक त्यो पुस्तकलाई तपाईँले खोजेर पढ्नुभयो भने धेरै कुरा त्यहाँबाट बुझ्न सक्नुहुन्छ। म त्यति त्यो स्रोतको विषयमा यहाँहरूलाई बताउन चाहन्छु। यहाँहरूलाई अवश्य पनि थाहा हुनुपर्छ, हामी नेपाली क्रिस्चियनहरूको धर्मशास्त्र पवित्र बाइबल सन् 1821मा बेलायतको ब्याप्टिस्ट मिसनरी विलियम केरीद्वारा सेरमपुर वरिपरि रहेर सन् 1821मा नेपाली भाषामा नेपाली नयाँ करारको प्रकाशन भएको अनि त्यतिखेर नेपाली भाषामा सबैभन्दा ठुलो र मानिसले देख्न सक्ने, परिचय हुन सक्ने नेपाली भाषाको कृति भनेको विलियम केरीद्वारा अनुदित, उहाँ र उहाँका साथीहरूद्वारा अनुदित सन् 1821को नयाँ करार थियो। अनि त्यस नयाँ करारमा उहाँपछि थुप्रै व्यक्तिहरूले काम गर्दै जानुभयो, थुप्रै व्यक्तिहरूले काम गर्दै जानुभयो। अनि पाद्री गङ्गाप्रसाद प्रधानको नेपाली बाइबल अनुवादमा विशेष गरिकन पुरानो करारको भागमा उहाँको ठुलो योगदान रहेको छ। अवश्य पाद्री गङ्गाप्रसाद प्रधानज्यूले मात्र गर्नु भएन, तर उहाँसँग अनुवादकहरू थुप्रै थिए। तर नेपाली अनुवादकहरूको तर्फबाट नेपाल बाइबल सोसाइटी।